यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
हजुर, भन्नुहोस्।
जय मसीह दाइ,
जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
हजुर,
नाम भनिदिनुहोस् न पालो पालो।
मेरो नाम नारायण तामाङ।
हजुर, उहाँ हजुरको श्रीमती, हजुरको नाम?
हजुर,
मेरो प्रेमा तामाङ।
प्रेमा तामाङ।
हजुर
अनि घर कहाँ नि हजुरहरूको?
घर सिन्धुपाल्चोक, बारबिसे नगरपालिका, वडा नम्बर 4।
सिन्धुपाल्चोक। हजुर। ए, पोखरा आएर बस्नुभयो कति वर्ष भयो?
हामी पोखरा आएको लगभग 8-9 वर्ष भयो होला।
8-9 वर्ष भयो।
हजुर,
हजुर दुवैजना विश्वासी हुनुहुन्छ होइन? पहिलो विश्वास चाहिँ कसले गरेको?
पहिलो विश्वास चाहिँ मेरो श्रीमतीले हो,
ए, हजुरले गर्नुभएको?
हजुर,
किनकि उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो।
उहाँले भन्नुहुन्छ है। अब किन र कसरी विश्वास गर्नुभयो त्यो बताइदिनुहोस् त।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि म चाहिँ 69 सालमा बिरामी थिएँ। अब ठुलो बिरामी पनि होइन, एउटा यो दाहिने खुट्टा चाहिँ चसक्क हिँड्दा हिँड्दै दुखेको एउटा महसुस भएको। यो खुट्टा दुखाइको कारणले चाहिँ म दिन प्रतिदिन एकदम दुख्दै दुख्दै बिरामी हुँदै हुँदै गएँ। अनि अन्तिम चरणमा आउँदाखेरि के भयो भने म हिँड्न नसक्ने अवस्थामा भयो। हिँड्न नसक्ने अवस्थामा भएपछि मेरो श्रीमानले भक्तपुरदेखि गाडीमा लाएर यो काठमाडौँ एयरपोर्टको अगाडि मेडिकल कलेज केएमसी भन्ने त्यहाँ हस्पिटल छ, त्यहाँ जचाउनु भयो। त्यहाँ जचाउँदा अनि त्यहाँ केही रोग नदेखिने, अनि हप्तै पछि पन्ध्रै पछि आउनुपर्ने, ब्लडदेखि लिएर सम्पूर्ण सबै चेकअप गर्दा पनि त्यहाँ रोग पत्ता नलाग्ने, दिन प्रतिदिन रोग पत्ता लाग्दै नलाग्ने, तर पैसा भनेको चाहिँ एकदमै हामीसँग सकिएर गयो। अनि थाहा नहुने।
के कारणले दुख्यो भन्ने थाहा नहुने।
अनि यता डक्टर त हामीले लगायौँ लगायौँ होइन, फेरि लु डक्टर काम भएन, डक्टरको औषधिले छोएन, अब हामी फेरि धामी झाँक्री कहाँ जानुपर्छ भनेर हामी धामी झाँक्रीकोमा धेरै ठाउँ ठाउँ ठाउँमा गयौँ, फेरि फेरि गयौँ। अर्कोले के भनेको छ, अर्कोले के भन्दैछ, त्यो कुराले आज अर्कोकोमा गयौँ, भोलि अर्कोकोमा गयौँ, पर्सि अर्कोकोमा गयौँ।
के के भन्थे, के कारणले दुख्यो भन्थे धामी झाँक्रीले?
त्यहाँ अब उनीहरूले चाहिँ खालि बोक्सीकै कुरा ल्याउने, बोक्सीले सताएको छ, बोक्सी लागेको छ, बोक्सीले आँखा उ गरेको छ, आँखा लगाएको छ, त्यो त कारणले यस्तो भएको हो भनेर धामी झाँक्रीहरूले भन्ने। अनि कहिले कुखुरा ल्याऊ, कहिले के ल्याऊ भनेर हामीलाई चाहिँ एकदमै पूजापाठको लागि सरसामानहरू ल्याऊ भन्दै भन्थे। हामी त्यो कुराहरू लिएर जान्थ्यौँ, तर खालि के हो त, खालि बोक्सीकै मात्रै धामी झाँक्रीले देखाउँथ्यो। तर म कहिले जे देखाए पनि कहिले पनि म निको भइनँ। र फेरि हस्पिटल गएको छ, फेरि धामी झाँक्रीमा गएको छ, फेरि हस्पिटल गएको छ, फेरि धामी झाँक्रीकोमा गएको छ। त्यसो गर्दा गर्दै हाम्रो समय चाहिँ 4 महिना बितिसकेको थियो। 4 महिना बितिसकेको अन्तरालमा चाहिँ एउटै पनि रोगको कुनै कुनै कुरा यो रोग हो भन्ने कुरा नदेखिएपछि डक्टरले के भन्नुभयो भने अब हामी यहाँ सक्दैनौँ, तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ दिल्ली लैजानुपर्छ भनेर एउटा पेपरहरू लेखिदिनु भयो उहाँ जानको लागि। अब दिल्ली त जाने हो उपचारको लागि, तर हामीसँग रुपियाँ पैसा थिएन, किनकि अब 2-4 लाख थियो, त्यो पैसा त मेरै उपचारमा धामी झाँक्री र डक्टरमै सिद्धियो। र अन्तिम चरणमा आएर के भयो त, हामीलाई एउटा बिहान बेलुका खाना खानुपर्ने भन्ने पनि एउटा हामीसँग पैसा भएन, र दाल चामल किनेर खानेसम्म पनि हाम्रो स्थिति चाहिँ त्यति नाजुक भयो कि सबै पैसा मेरो शरीरमा सिद्धियो। र अन्तिम चरणमा मेरो श्रीमानलाई चाहिँ अब टेन्सन भयो, अब पेपर आइसक्यो, अब दिल्ली लानुपर्छ श्रीमतीलाई भन्ने कुरा भएपछि उहाँलाई टेन्सन भयो। म त अब बेडमै सुत्ने, बेडमै टोयलेट गर्ने, अनि त्यो कोपारोमा टोयलेट गर्ने, पिसाब गर्ने, त्यो श्रीमानले फाल्ने। अब छोरा सानो थियो, अनि छोरालाई केही थाहा छैन। अनि श्रीमानले चाहिँ मेरो निम्ति धेरै दुःख पाउनुभयो। आफू काममा पनि जानु पर्यो, आएर श्रीमतीको दिसा पिसाब पनि सोहोर्नु पर्यो, खुवाउनु पर्यो, उठाउनु पर्यो, सुताउनु पर्यो। यी कुराहरूमा उहाँ चाहिँ एकदमै उहाँलाई गाह्रो भएको थियो। अझ झन् गाह्रो कुरा अर्को के थपियो त, अब दिल्ली लानुपर्छ। अब हामीसँग 1 रुपियाँ पैसा छैन पैसा, तर उहाँले सोच्नुभयो म दिल्ली लान्छु, मेरो श्रीमतीलाई म बचाउँछु, तर मेरो घरमा खेतबारीहरू छ, खेत छ, त्यो खेत बेचेर भए पनि, चाहे साहुलाई बन्धकी राखेर भए पनि म पैसा बनाइकन मेरो श्रीमतीलाई म दिल्ली उपचारको लागि जान्छु भन्ने एउटा सोच चाहिँ उहाँमा आएर उहाँ भौतारिँदै हिँडिरहेको बेलामा एउटा एउटा उदयपुरको एउटा साइला दाई भन्ने चाहिँ विश्वासी हुनुहुन्छ, पहिल्यैबाटको विश्वासी हुनुहुन्छ। अनि उहाँलाई बाटोमा भेटेपछि दाई भाइको कुरा भएछ। अनि उहाँले आफ्नो कुराहरू सबै पोख्नु भएछ। दाई मलाई यस्तो यस्तो भयो, अब बुहारीलाई लिएर जानुपर्ने, पैसा छैन, म आफ्नो घर जग्गा बन्धक राख्न जाँदैछु, सके बेच्ने हो नसके बन्धक राख्ने हो साहुकहाँ, र त्यो पैसा लिएर म दिल्ली जाने हो भनेर श्रीमानले भन्दाखेरि दाईले भन्नुभएछ, भाइ तिमी पहिला घर जग्गा राख्नुभन्दा पनि पहिला नम्बर वानमा चाहिँ भोलि पवित्र दिन हो, शनिबार हो, बुहारीलाई लिएर तिमी चर्चमा आऊ, एकचोटि हामी सबैजना मिलेर प्रार्थना गरौँ, त्यस पछाडि तिमी जाउला, घर जग्गा बन्धक राखौला, जे गरौला, तर एकचोटि ल्याऊ। यदि दुष्ट शैतानहरूले आक्रमण गरेको हो, शैतान दुष्टहरू लागेको हो भने त प्रार्थनाद्वारा पनि हाम्रो प्रभुले, हाम्रो परमेश्वरले निको बनाउनुहुन्छ भनेर दाईले बुढोलाई सान्त्वना दिनुभएछ र बाटोबाट फर्काइदिनु भएछ। अनि उहाँ चाहिँ आफ्नो दाईको कुरा सुनेर, जो विश्वासी दाईको कुरा सुनेर म कहाँ यो कुरा लिएर आउनुभयो, भोलि शनिबार हो, चर्च जाउँ, प्रार्थना गरौँ भनेर उहाँले मलाई भन्दाखेरि मैले चाहिँ अब परमेश्वरको सुसमाचार पनि थाहा थिएन, परमेश्वर को हो र के हो त्यो पनि मलाई थाहा छैन, र मैले कहिले सुनेको थिएन।
त्योभन्दा अगाडि कहिले सुसमाचार सुन्नुभएको थिएन? ए भाइ, हजुरले पनि सुन्नुभएको थिएन?
म पनि सुनेको थिइनँ।
अनि मलाई चाहिँ के थाहा थियो त, मैले अब त्यति बेला चाहिँ प्रभुलाई धन्यवाद भएको होस्, त्यो बेला मैले प्रभुलाई नै तिरस्कार गर्दै के भने भने, परमेश्वर कहाँ र कता हुनुहुन्छ, को तेरो परमेश्वर, जो कि यत्रो ठुल्ठुलो डक्टरहरूले मलाई निको नपार्यो, ठुल्ठुलो धामी झाँक्रीहरूले मलाई निको नपार्यो भने कसरी परमेश्वरले निको पार्छ? अन्धविश्वासको कुरा ल्याउने हो, म जाँदै जान्न भनेर उहाँसँग म ठुलो झगडा गरेँ। अब कराउनु सक्ने, यहाँदेखि उँधो नचल्ने, मेरो कम्मरदेखि उँधो चाहिँ मेरो एउटा प्यारालाइसिस जस्तै भइसकेको थियो, उँभो बोल्ने खाने पनि, तर उँधो चाहिँ मेरो चाहिँ नचल्ने, कम्मरबाट उँधो नचल्ने, अनि त्यस्तो थियो। उहाँसँग मैले ठुलो झगडा गरेँ। अनि उहाँले के भन्नुभयो भने, होइन तिमी तिम्रो लागि होइन, मेरो लागि चाहिँ चर्च जाउँ, तिमी भोलि मैले भनेको कुरा मान्यौ र यदि चर्च गयौ भने म पर्सि आइतबार घर गइकन जग्गा खेतहरू म बन्धक राखेर म पैसा लिएर आउँछु, अनि म तिमीलाई दिल्लीमा प्लेनमै लान्छु भन्ने कुरा भन्नुभयो। अनि म फेरि खुसी भएँ। म किन खुसी भएँ, अब म भोलि उहाँको लागि चर्च जान्छु, अनि पर्सि त उहाँ घरहरू जग्गाहरू बेचेर होस् या बन्धक राखेर पैसा ल्याउनुहुन्छ, अनि मलाई त प्लेनमा दिल्ली लानुहुन्छ, म त दिल्ली गएपछि त्यत्रो ठुलो इन्डियाको दिल्लीमा त म त पक्कै पनि निको हुन्छु, यहाँभन्दा ठुल्ठुलो डक्टर त त्यहाँ होला नि भन्ने त्यो चाहिँ मेरो दिमागमा मेरो सोचमा थियो। अनि त्यसो भने ल ल त्यसो भने तपाईँ मलाई पक्कै दिल्ली लाने त पक्का लाने, त्यसो भने ल तपाईँको निम्ति म चर्च जान्छु भनेर म मेरो लागि होइन, म चाहिँ उहाँको लागि गएको हो विशेष चाहिँ। अनि त्यहाँदेखि भोलि बिहानै अनि यो कुरा भइसकेपछि उहाँ पनि खुसी भएर दाइलाई फोन गर्नुभयो। अनि दाईहरूले ट्याक्सी ल्याउनु भयो, अनि मलाई दुई तिनजनाले उचालेर लगेर ट्याक्सीमा राख्नुभयो, अनि स्वाइँ चर्चमा लानुभयो। अहिले सम्झिँदा ठ्याक्कै आराधनाको बेला रहेछ, स्तुति प्रशंसाको बेला रहेछ। अहिले त पर्व त्यो बेलामा चाहिँ कहाँ भक्तपुरको सहारा चर्चमा, त्यति बेला हामी भक्तपुरमै थियौँ।
कुन चर्चमा लानुभयो?
अनि यो 69 सालमा भक्तपुर थियौँ, 70 सालदेखि चाहिँ हामी पोखरामा छौँ है। अनि त्यहाँदेखि सर्रै लानुभयो, सबैले उचाली उचाली, जेठानी दिदी जेठाजु दाई सबैले उचालेर त्यहाँ बसाल्नुभयो। ड्राइभरले पनि चार चारजनाले मोटी मान्छे है उचालेर राख्नुभयो, अनि सर्र लानुभयो। अनि ठक्कै गरेर त्यति बेला चाहिँ एकदम स्तुति प्रशंसा भइराखेको त्यो बेलामा। अहिले सम्झिँदा चाहिँ प्रभुको नजिकता त्यो समयमा रहेछ, ठ्याक्कै म त्यो बेला पुगेँ। अनि यसो ढोकाबाट पस्यो, अनि मैले के भने, किन मान्छेहरू यसरी नाचेको होला, किन हल्लिएको होला, किन गीत गाएको होला, सबै नाच्ने ठाउँमा पो ल्याएछ भनेर मैले सोचेको मात्रै थिएँ। तर म एक्कासी ड्याममै लडेछु त्यहाँ, अनि एकदम धेरै रोएछु। अनि भरे अब 2-3 घन्टापछि कति बेला बिम्झिँदा त सबैले प्रार्थना गरिदिनु भएछ, पालक पुलुक मान्छे अरे, सबै टाकाटुकुर थियो, अब सेवा सङ्गति सिद्धिएको रहेछ होइन, अनि सबैले प्रार्थना पनि गरिदिनु भएछ, त्यो मलाई थाहा छैन नि त। अनि त्यहाँदेखि फेरि उचालेर ट्याक्सीमा लाएर त्यो दिन फेरि ल्याउनु भयो। अनि हामी श्रीमान त मेरै छेउमा सुत्नु पऱ्यो, अब त्यो दिसा फाल्नु पऱ्यो, पिसाब फाल्नु पऱ्यो, पानी दिनु पऱ्यो, उहाँको त काम रातभरिको काम थियो नि। अनि सुत्नु भएको थियो। अनि त्यहाँदेखि त मैले राति सपनामा एकदम प्रभु आएको दर्शन देखेँ। अनि प्रभु आउनुभयो दर्शनमा।
कस्तो देख्नुभयो त्यो?
मैले चाहिँ अब सर्टकटमा भन्छु, लामो भन्दिनँ होइन, एउटा सर्टकटमा एकदम तिर्खाएर अगाडिको भागहरू छ, त्यो भागहरू नभनौँ, विशेष प्रभुलाई पाएको मात्रै भनौँ। अनि म एकदम तिर्खाले छटपटाइराखेको थिएँ, म दौडिराखेको थिएँ।
अनि आउँदै आउँदाखेरि एउटा बाटोमा चाहिँ नि ठुलो कुलो बगिराखेको थियो, त्यहाँ ठुल्ठुला पैसाको बिटा चाहिँ बगाइराखेको थियो कुलोले। दायाँ बायाँ पालक पुलुक मान्छे हेरे कोही थिएन। अब यो पैसा बिस्तारै टिप्छु र यो पैसाले म फेरि दिल्ली जान्छु नै सोचेको छु। अब पैसाले यहीँ पैसा पाएँ भने दायाँ बायाँ कोही थिएन। अनि मैले पानीभित्रबाट पैसा निकालेँ, यत्रो एउटा बिटा थियो अँगालोमा हालेँ। त्यसै पानीभित्रबाट एउटा आधी वैसे मान्छे, जवान होइन, जवान त भराइ भेटाएँ, अलिक अगाडि चाहिँ आधी वैसे बुढो बुढो मान्छे त्यहाँबाट निस्किएर त्यो पैसा किन लिएको भनेर मलाई सोध्यो। अनि मैले भने म बिरामी छु, मैले चोरेको होइन, पानीले बगाएर लिएको पैसा मैले टिपेको हो, यो पैसा म बिरामी छु, के गर्ने यो पैसा भन्दा म दिल्ली उपचारको लागि जाने हो, यो पैसा मैले लिएको चोरेको होइन, मैले कसको कसको लिएको हो भनेर ट्याप्पै समाएँ। अनि त्यो बुढो मान्छेले भन्यो कि त्यो पैसा त मेरो हो नि, मलाई देऊ भन्यो। म त दिन्न, तपाईँलाई म दिँदै दिन्न, म त बिरामी छु, म जानुपर्ने हो भन्दा तिमीलाई बिरामी पार्ने त मैले मात्र बिरामी निको पार्छु भनेर त्यो बुढो मान्छे, आधी वैसे भने बुढो पनि होइन, आधी वैसे मान्छेले पानीभित्रबाट उभिएर भनेको छ, म पनि पानीमा छु, पैसा अँगालो हालेको छु, मैले दिँदै दिन्न मैले यसरी।
त्यो सब अगाडि गर्नु त, माइक पछाडि गर्नु।
अनि त्यसो गरेँ। अनि त्यस पछाडि त्यस्तो गरेपछि मनमा नै सोचेँ अर्काको पैसा हो दिनुपर्छ भनेर फेरि मन नलागी नलागी त्यो मानिसलाई मैले पैसा फिर्ता गरेँ। अनि त्यहाँदेखि फेरि पनि मागेँ, मलाई फेरि थोरै पैसा दिनुहोस् न, म फेरि उपचारको लागि जान्छु दिल्ली भनेर फेरि माग्दाखेरि त्यो जुन बिट्टा पैसा चाहिँ कुलोको डिलमाथि राखेर उहाँले पानीभित्रबाट उठाएर चाहिँ सुनै सुन, डायमन्ड नै डायमन्ड, हिरा नै हिरा दिए त्यो मानिसले। ल थापो भन्यो, मैले थापेँ, सर र दिएको दिएको भयो, सुन र हिरा मिसिएको थियो। मैले भने मलाई सुन र हिरा चाहिँदैन, मैले त तपाईँलाई त्यो पैसा मागेको हो, यो सुन र हिराले म हुँदैन मलाई, यो पैसा पनि तपाईँ नै लिनुहोस् भनेर त्यो सुन र हिरा पनि सबै पोखियो, भुइँभरि पोखियो, रहेको जति पनि उहाँलाई फिर्ता दिएँ। अनि त्यहाँदेखि म स्वाट्टै आएँ, त्यो मान्छे त्यहीँ हरायो होइन, त्यो पैसा पनि त्यहीँ हरायो। अनि त्यहाँदेखि म सरर दौडी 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 आउँदै थिएँ, एकदम तिर्खाएको थिएँ। मेरो आमा चाहिँ जन्मदिने आमा भात पकाइराख्नु भएको थियो आगोमा सपनामा, आमा मलाई तिर्खा लाग्यो, म तिर्खाएँ, आमा म पानी पिउँछु, कहाँ पानी होला भन्दा आमाले भर्खर लिएको दुईवटा गाग्रो छ, त्यसमा पानी सारेर पिउ भन्दा पानी सार्दा गाग्रीमा एउटै पानी थिएन। आमा पानी त खोइ त, पानी छैन त भनेको, ए पानी त चुहिएर गएछ भन्नुभयो। त्यति बेला चाहिँ एकदम जवान केटा, पुरा सेतो चकटक बल्ने कपडा लाएर ठ्याक्कै ढोकामा उभिएर त्यो जवान केटाले मलाई भन्यो, तिमीलाई त्यो पानीले, त्यो गाग्रोको पानीले तिर्खा मेटिँदैन, मैले दिएको जिउँदो पानीले मात्र तिम्रो तिर्खा मेटिनेछ, आऊ मसँग तिमी जाऊ भन्यो। अनि मलाई कता हो कता त्यो केटा मान्छेसँग जान मन लाग्यो। अनि आमा म यो मान्छेसँग जान्छु भने, तर मेरो आमाले मलाई रोक्नुभयो, मेरो नाति छ, मेरो जवाइँ छ, म जान दिन्न र तिमीले मेरो छोरी लान पाउँदैनौ, सक्दैनौ भनेर मेरो आमाले मलाई झ्याप्पै अँगालो गर्नु। तर आमालाई मैले यस्तो घचाटेर उतै लडाइदिएँ। अनि त्यो सेतो मान्छेसँग, केटा मान्छे जवानसँग जाँदा जाँदै बाटोमा फेरि म अन्धा भएँ कि मेरो आँखा बन्द भयो। बन्द हुँदा हुँदै मेरो शरीरभरि घावै घाउ भयो। अनि मैले भने म फेरि तपाईँसँग जान सक्दिनँ भने, किन भन्दा म बाटोमा हिँड्दा हिँड्दै मेरो आँखा बन्द भयो, अब अहिले आउँदा मेरो शरीरभरि घावै घाउ भएको महसुस छ, म तपाईँसँग जान सक्दिनँ भन्दाखेरि फेरि आँखा खोल भन्दा त्यो केटा मान्छे पनि पानीमाथि, म पनि पानीमाथि, लौ तिमी यो पानीले सबै तिम्रो शरीर सफा गर, धौ भन्यो। अनि त्यहाँदेखि मैले पानीले उघाउँदै धुँदै गर्दा त्यो घाउहरू सट सट निको भएर के भयो त, म त कति अघि फोहोरी थियो नि, फोहोरी महसुस भएको थिएँ नि, एकछिनमा त म त कति सफा कति नयाँ भएँ। अनि कति सफा, लु अब फेरि म तपाईँसँग जान्छु भने। अनि फेरि हामी पानीबाट निस्केर हिँड्दा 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 हिउँमा पुऱ्याउनु, हिउँै हिउँ हिउँ। पहिला चाहिँ अलि हिँड्दा हिँड्दा अलिकति हरियो चौर भेटियो, हरियो चौर कटेपछि पुरा हिउँै हिउँमा पुग्यो। अनि हिउँको बिचमा हिउँमा पुग्यो। अनि मैले हिउँमा खुट्टा टेक भन्ने बेलामा चाहिँ मैले मानिनँ, मेरो खुट्टा दाहिने खुट्टा दुखेको छ, म त्यो हिउँमा टेक्दिनँ भन्दाखेरि त्यही खुट्टाले हिउँ टेक भन्दाखेरि मेरो यो खुट्टा बिस्तारो लगेको त तलबाट तातो बाफ आयो, ए हिउँ पनि तातो हुँदो रहेछ भनेर यही दाहिने खुट्टाबाट सुरु भएको थियो दुखाइ। यही टेकेर जाँदा जाँदा बिचमा पुगेपछि त्यो जवान केटाले मलाई के भन्यो भने घुँडा टेक अनि शिर निहुराऊ भन्यो। अनि जस्तो भन्यो त्यस्तै गरेँ, घुँडा टेकेँ, शिर निहुराएँ। अनि फेरि मलाई भन्यो म माथि जान्छु, म आइन्जेल कुरेर बस्नु, कहीँ पनि नजानु भनेर मलाई फेरि त्यो सेतो मान्छे त्यो जवान केटाले भनेपछि हुन्छ भने। अनि मैले शिर निहुराएको थिएँ, घुँडा टेकेको थिएँ। अनि यसो गरेर मैले हेरेँ, त्यो सेतो मान्छे कहाँ जाँदो रहेछ त भनेर यसो हेरेको त त्यो जवान केटा पनि डाँडामा उक्लिएर घुँडा टेकेर अहिले सोच्दा प्रार्थना गरिरहेको रहेछ। अब त्यो बेला त के हो के हो मलाई थाहा छैन। अनि जब जस्तो मलाई घुँडा टेकेर शिर झुकाऊ भनेको थियो, त्यो सेतो मान्छेले पनि घुँडा टेकेर होइन शिरै झुकाएको छ डाँडामा। अनि त्यस पछाडि मलाई त फेरि कुरिराख्नु भन्नुभएको छ नि त, भनेको छ नि त, म फर्केर आउँछु, लिन आउँछु, मलाई कुर्नु भनेको छ। अनि त्यहाँदेखि मैले हेरिराखेँ। अनि त्यति अहिले सम्झिँदा प्रार्थना गरेको रहेछ। अनि त्यहाँदेखि ठक्क भएपछि आकाशबाट ढुकुर हो कि परेवा हो मलाई थाहा छैन, एउटा सेतो पन्छी चाहिँ ओह्रालो उड्दै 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 तल झऱ्यो। झरेपछि त्यो केटाको यस्तोमा त्यो पन्छी बस्यो। अनि त्यो पन्छीसँगै सेतो मान्छे उडेर गयो। अनि मलाई त पर्खेर बस्नु, म फेरि तिमीलाई लिन आउँछु भनेको छ, म यही हिउँमा पर्खिनुपर्छ भनेर मैले त्यति मात्रै सोचेर म सपनाबाट बिम्जेँ।
ए भन्नाले यो सपना चाहिँ तपाईँ चर्च गएको बेलुकाको?
रातिको कुरा, रातिको देखेको। अनि त्यहाँदेखि देखेँ। अनि त्यहाँदेखि बुढो त भोलि बिहान उहाँ त मलाई खानेकुराहरू के के पकाएर बिचरा 7 बजी ड्युटी जानुभयो, सधैँको जस्तो खानपिनहरू त्यहीँ राखिदिएर कोपारो सोपारो राखिदिएर हिँड्नुभयो उहाँ। तर मलाई त कता हो कता उठ्न मन लाग्यो, कता हो कता टोइलेट जान मन लाग्यो। तर टोइलेट त म त त्यो कोपारोमा गर्ने मान्छे हो नि त, अब टोइलेट जान मन लाग्यो। अनि यता यता भित्ता समाउँदै यताउता गर्दै म एक पाइला दुई पाइला भित्ता समाउँदै समाउँदै म टोइलेटमा झरेँ, टोइलेट गरेँ मैले, टोइलेटमा टोइलेट गरेँ।
ए।
अरू दिन 4 महिना कोपारोमा गरेको हो। अनि त्यस पछाडि बुढोलाई मैले फोन लाएँ, सानो टिकटिके मोबाइल दिनुभएको थियो, टिकटिके मोबाइलबाट मैले फोन लाएँ, बुढो म त एक पाइला दुई पाइला हिँडेर आज टोइलेटमा दिसा पिसाब गरेँ, मैले कोपारोमा गरेको छैन भने उहाँले पत्याउनु भएन, होइन होला ढाँटिस होला भन्नुभयो, होइन हो नत्र तपाईँ आउनुहोस् हेर्न भनेको। अनि बुढो पनि खुसी हुनुभएर फेरि हिजो त्यो जुन अगुवा दाई साइला दाईले हामीलाई चर्चमा लानुभएको विश्वासी दाई हुनुहुन्थ्यो नि, दाई बुहारी त यसरी हिँड्न सकेछन्, टोइलेटमा झरेर दिसा पिसाब गरेछ, एक दुई पाइला हिँडेर टोइलेटसम्म जाने र आउने गरेछ, दाजु लु प्रार्थना गरिदिनुहोस्, के के गर्नुपर्छ भनेर बुढाले सोध्नुभएछ। अनि दाईले अगुवा पास्टर सबैलाई फोन लाएर है सबैले प्रार्थना गरिदिनु भएछ। अनि फेरि त्यसै बेलुका पास्टर पास्टर्नी र अगुवा दाईहरू आएर 3-4 जनाले प्रार्थना गरिदिनु भयो। अनि म दिन प्रतिदिन एक पाइला दुई पाइला हिँड्दै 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 निको हुनु चाहिँ 4 महिना फलिएको 4 महिना लाग्यो। तर यो हप्तामा म त्यस्तो भने अर्को हप्तामा म आफैले भने प्रभु त जिउँदो हुनुहुँदो रहेछ, यत्रो यत्रो डाक्टर झाँक्रीहरूले निको पार्न नसकेको आज परमेश्वरले मलाई निको पार्नुभयो, साँच्चै सत्य साँचो त येशू हुनुहुँदो रहेछ, अब म उहाँमै ग्रहण गर्छु भनेर मलाई ग्रहण गरिदिनुहोस्। तपाईँहरूको के कस्तो छ चर्चमा थाहा छैन, म प्रभुमा ग्रहण गर्छु भनेर म आफ्नो मुखले स्वीकार गरेर फेरि पनि मलाई ट्याक्सीमै लगेँ होइन, अब तलसम्म त हिँडेर जान सक्दिनँ नि त म। अनि गएँ। अनि आउँदा जाँदा आउँदा जाँदा म चाहिँ 4 महिनामा निको भएँ। साँच्ची नै प्रभु चाहिँ एकदमै जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ।
ए, दिल्ली जानु परेन।
परेन परेन, 1 रुपियाँ खर्च भएन चर्च गएपछि, चर्चमा एकै रुपियाँ खर्च भएन, जति 2-4 लाख सकियो झाँक्री र डक्टरले सिध्यायो। अनि पछि घर जग्गा खेत राख्नु पनि परेन। अब जुन दिन दाइले साइला दाई विश्वासी दाइले चर्चमा लानुभयो त्यही दिन प्रार्थनाले सबैले प्रार्थना गर्दै प्रभुले काम गर्नु मेरो जीवनमा सुरु गरिहाल्नु भएछ होइन। अब त्यसको भोलिदेखि म एक दुई पाइला हिँड्न र कमसेकम टोइलेट त दिसा पिसाब त टोइलेटमा गर्न सक्ने भएँ नि, अरू दिन त म त बेडमै गर्ने मान्छे हो नि त।
हो।
हो त्यसरी। अनि प्रभुले एकदमै प्रभुलाई धन्यवाद दिन्छु, धन्यवाद गर्छु। अनि प्रभु चाहिँ एकदम साँचो सत्य हुनुहुन्छ। हामी जस्तो हजारौँ लाखौँ बिरामीहरू हुनुहुन्छ होइन, तर प्रभुमा जसले विश्वास गर्छौँ नि हामी प्रभुले चाहिँ हामीलाई निको पार्नुहुन्छ।
अनि दाइ हजुरले चाहिँ हजुरको कुरा काटेर उहाँलाई सोधेँ मैले, दिदीको त्यस्तो बिमार निको भयो नि,
हुन्छ
हजुर,
तपाईँले परमेश्वरले नै निको पारेको भन्नुहुन्छ कि उहाँले खाएको त्यो दबाईहरूले निको पारेको भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दबाईले भन्दा पनि परमेश्वरले नै निको पार्नुभएको भन्न चाहन्छु।
निको पार्नु भएको हो। तपाईँले प्रभुलाई विश्वास गर्नुभयो नि, तुरुन्तै दिदी निको भउने बित्तिकै हजुरले पनि ग्रहण गर्नुभयो कि समय लाग्यो?
मैले ग्रहण चाहिँ जे होस् अलि पछाडि नै गरेँ, अलि पछि गरेँ।
अलिक पछि गर्नुभयो।
अलि पछि भन्नाले कति समय लाग्यो? 1 वर्ष?
पछि भन्नाले त्यस्तै 2-3 वर्ष पछाडि।
3 लाग्यो होला।
ए, 2-3 वर्ष, त्यत्रो समय लाग्यो।
हजुर,
त्यस्तो चमत्कार भएको देख्दाखेरि पनि तपाईँलाई त्यत्रो समय लाग्यो होइन?
त्यति समय लाग्यो
अनि के कुर्नु भयो तपाईँले, किन त्यत्रो समय लाग्यो होला?
होइन। अब मैले चाहिँ के सम्झेको थिएँ भन्दाखेरि अब प्रभुमा विश्वास त अब मेरो परिवारलाई चङ्गाइ पार्नुभएको थियो र म त्यसै पनि खुसी थिएँ। अनि तर पनि म चाहिँ अब जान त जाने अलिक पछाडि, अब पहिला मम्मी बाबाहरू हुनुहुन्छ, अनि मम्मी बाबाको चाहिँ म एक्लो छोरो,
ए
अनि मम्मी बाबालाई पनि सकभर परमेश्वरको वचनहरू सुनाउनु पर्यो। अनि सुनेर चाहिँ हामी मम्मी बाबा म चाहिँ एकैपटक परमेश्वरमा ग्रहण गर्नु पर्ला भन्ने चाहिँ मेरो योजना मैले त्यसो सोचेको थियो।
ए
अनि त्यो हुँदा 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 अब त्यही हो, अब हामी काठमाडौँ बस्न थाल्यो, अनि मम्मी बाबाहरू गाउँमा हुनुहुन्छ। अनि त्यस पछाडि अब यसो सम्झेँ, अनि हुन त म धेरै लेखा पढाइ त छैन, अनि कुनै बेला यो बाइबलहरू चाहिँ पढ्ने गर्थेँ कि म पनि, अनि बाइबल पढ्ने गर्थेँ।
हजुर।
अनि जुन यो यूहन्ना 3:16 पदमा चाहिँ मैले पाएँ, त्यहाँ चाहिँ किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो र उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने वचन मैले पाएँ। अनि मैले सम्झेँ, ओहो परमेश्वरले त हामीलाई यति धेरै प्रेम गर्नुभएको रहेछ भने हामीले पनि त गर्नु पर्यो नि भनेर। अनि त्यो पदलाई पढेपछि अनि मलाई झनै मेरो मन चाहिँ एकदमै हर्ष भयो कि खुसी भयो। अब उहाँले त हामीलाई प्रेम गर्नुभएको छ भने अब हामीले पनि त गर्नु पर्यो, अनि हामीले पनि प्रेम गरेपछि त बल्ल हामीलाई आशिषहरू दिनुहुने रहेछ भनेर अनि मैले अनि ग्रहण गरेँ।
ए
अनि ग्रहण गरेको एक वर्षमा अनि बप्तिस्मा पनि गरिहालेँ।
आमा बाबालाई सुनाउनु भयो सुसमाचार, उहाँले ग्रहण गर्नुभयो कि भएन?
अब गर्नेवालामा हुनुहुन्छ।
ए हो।
अनि आमा बुवाले पनि स्वीकार्नु भएको छ, ठिक छ अब तिमी परमेश्वरमा गयो राम्रो भयो, अब हामी पनि जाउँला, हामी पनि अब ग्रहण गरौँला। अब सबैभन्दा ठुलो कुरो चाहिँ बुहारीलाई निको पारेको छ, त्यसमा हामी एकदम खुसी छ, परमेश्वरलाई नछोड्नु भन्ने कुरा चाहिँ आमा बुवाहरूले पनि भन्नुभएको छ।
भन्नुभएको छ।
अनि त्यसकै सिलसिलामा अस्ति म एकचोटि गाउँमा पनि गएको थिएँ। अनि गाउँमा पनि हाम्रो फुपूहरू चाहिँ धेरै पुरानो विश्वासी हुनुहुन्छ।
हजुर।
अनि दसैँको बेला गएको थिएँ। अनि दसैँमा म चाहिँ कस्तो भन्दाखेरि त्यो हाम्रो माथिल्लो घरमा, हाम्रो काका घरमा चाहिँ त्यो काम हुँदै थियो कि त्यो जस्तै अब मर्नु भएको थियो। अनि त्यहाँ चाहिँ लामा झाँक्रीहरू आएर त्यो दसदुनियाँहरू त्यो बजाएर अब उनीहरूको विधि अनुसारले गर्दै रहेछ। अनि त्यस पछाडि अनि मलाई पनि त्यहाँ बोलाएको थियो। अनि मैले चाहिँ सम्झेँ, म त अब परमेश्वरमा विश्वास गरेको मान्छे हो, म त एकदम परमेश्वरमा बलियो भएन भने भोलि परमेश्वरले चाहिँ मबाट जति परमेश्वरले दिनुभएको आशिष त्यो सबै लानुहुन्छ परमेश्वरले, त्यही भएर म चाहिँ त्यो ठाउँमा जानु हुँदैन भनेर अनि मैले एकछिन सम्झेँ। त्यस पछाडिबाट अनि परमेश्वरलाई भने, प्रभु म चाहिँ परीक्षामा पर्न आँटेको छु, अब यो परीक्षाबाट चाहिँ तपाईँले मलाई कसरी छुटकारा दिनुहुन्छ भनेर मैले 2 मिनट 3 मिनट जति परमेश्वरलाई मनमा नै सम्झेँ। अनि सम्झिने बित्तिकै चाहिँ परमेश्वरले चाहिँ मलाई चाहिँ कस्तो हृदय दिनुभयो के, ठ्याक्क त्यो तल फुपूको याद आएछ मलाई। अनि फुपू त विश्वासी हो, अब यस्तो दसैँको माहौल छ, अब त्यही फुपूकोमा जाने हो, अनि त्यही प्रार्थनाहरू पनि गरी माग्नु पऱ्यो फुपूलाई भनेर अनि म गएँ। अनि गएको त ठ्याक्क उपवास प्रार्थनाहरू भइरह्यो कि।
ए
अनि मैले अनि गएर अनि फुपूलाई जय मसीह फुपू भने, फुपू पनि छक्क पर्नुभयो। त्यहाँ त्यस्तै 17-18 जना विश्वासीहरू नै हुनुहुँदो रहेछ। अनि सबैजना खुसी हुनुभयो। फुपूले नि एकदम खुसी भएर परमेश्वरको निम्ति मैले भान्जालाई प्रार्थना गरिराखेको थियो, तर परमेश्वरले सुन्नुभएछ, धेरै धन्यवाद भएको होस् भनेर अनि फुपूले अझै पनि प्रार्थनाहरू गरिदिनु भयो। अनि त्यसको भोलिपल्ट 2-3 दिनसम्म हामी चाहिँ त्यही उपवास प्रार्थनाहरूमा जुट्यौँ। अनि लगातारै अनि ठुली आमा ठुलो बाबाहरू पनि लगे, अनि उहाँहरूलाई पनि लगेपछि अनि यसो समाचार सुनाएँ। अनि त्यस पछाडिबाट अहिले म फेरि परमेश्वरलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो ठुलो बुवा चाहिँ उहाँ चाहिँ 74 वर्ष पुग्नुभयो, 74 वर्ष पुग्नुभयो, ठ्याक्क यो साल नै बप्तिस्मा पनि लिनुभएको छ उहाँले।
प्रभु
अनि त्यो चाहिँ परमेश्वरले एकदम नै काम गर्नुभएको। परमेश्वरमा चाहिँ मैले चाहिँ परमेश्वरद्वारा बुहारी निको भएको छ। अब हामी सबैलाई नै परमेश्वरले यस्तो यस्तो हामीले नसोचेको कामहरू चाहिँ परमेश्वरले गरिदिनु भएको छ हाम्रो जीवनमा। ठुलो बुवा भनेर मैले चाहिँ यस्तो सुनाइरहन्थेँ कि, अनि उहाँले पनि अहिले ग्रहण गर्नुभएको छ। अनि एकदम ठिक छ अहिले, परमेश्वर पाइकन एकदम खुसी छु।
हुन्छ, धन्यवाद छ।
हुन्छ,
तपाईँ दुईजनाको यो जीवन गवाही आशिषपूर्ण छ।
हुन्छ,
यहाँहरूलाई परमेश्वरले अझ धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।